दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै भानुचोकमा आइपुगेका छौँ र भानुचोक अहिले निकै तनावग्रस्त स्थितिमा गुज्रिरहेको छ। यहाँका स्थानीय सरकार र यहाँका स्थानीय व्यापारीहरूबीच घम्सा घम्सी नै परिरहेको दृश्य मैले देखाइरहेको छु। हजुरले यो भिडियो पुरा हेरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
तपाईँ यहाँको भइसकेको छ।
साथै यसको समस्या के हुन सक्छ, यहाँहरूले कमेन्टमा समस्याको समाधान पनि लेखिदिन सक्नुहुनेछ।
अनि टु वे मोटरसाइकल मात्रै खोल्ने भन्ने कुरोहरू
छैन क्या दाजु, त्यो छलफल गर्नु पर्यो नि। ए बाबा, स्थानीय सरकारको प्रमुख तपाईँहरू, यहाँको नागरिक व्यवसायीसँग छलफल भएको छ, बस पार्क सार्ने बेला छलफल भएको छ दाजु, भएको छ।
अनि आइन्द्रसँग कुरो भएको छ त, आइन्द्रसँग कुरो भएको छ, सबैसँग भएको छ। अनि त्यो किन मलाई सोधेको तिमीले?
यहाँको नैतिक यो ठाउँको नि यहाँको समस्या होइन।
अनि मलाई सोध्ने होइन, त्यो त यो चल्ने कुरोहरू त अस्ति भएको थियो त।
त्यो विषय तपाईँ यहाँको चाहिँ तपाईँ आधिकारिक वडा अध्यक्ष होइन र यहाँको चाहिँ स्थानीय जनसरकार प्रमुख होइन र?
सुन न, अब यो यहाँ कसरी व्यवस्थापन गर्ने के गर्ने भन्ने कुरोहरूमा हामीले गर्दैछौँ त, सबै व्यापारीहरूलाई गङ्गालाई भनेर सबै कुरो भनेर सबै कुरो गरिरहेको छ।
खै यहाँको विषयमा हामी यत्रो व्यवसाय आएर बस्दैछौँ, छलफल हुन्छ होला भन्दैछु, तपाईँहरू हिँड्दै हुनुहुन्छ। होइन, यस्तो है, यहाँ मेरो कुरो स्थानीय सरकारका लिडरसिपहरूमा चाहिँ तपाईँहरूको मोनोपोली आफ्नो खालको मनोगठन हुन्छ भने चाहिँ यो कुरोमा प्रतिवाद गरे हुन्छ।
मैले मोनोपोली गरेको
यहाँ व्यावसायिक हिसाबमा हामी लगानी गरेर बसेपछि लगायत हामी जस्तो थुप्रै अरू मान्छेहरू इन्भेस्ट गरेर आएर बसेपछि यहाँको पनि त सुनिश्चितता हुनु पर्यो होला।
छलफल गरौँ न, छलफल गर्नुपर्ने कुरोहरूमा त तिमीहरू आएन त।
यो के को चाहिँ नौटङ्की देखाइराख्नु पर्यो? यो त्यत्रो 50 फुटे बाटोमा के को चाहिँ वान वे गरेर नौटङ्की देखाइराख्ने हो? यहाँको स्थानीय सरकार प्रमुख कहाँ गयो त?
त्यो चाहिँ अब बोलाउन त्यो बोलाउँ।
अनि यो हामीले त बारम्बार कि हामीले यो हाइवेलाई रोक्नुपर्ने, चक्काजाम गर्नुपर्ने हामीले हँदै तपाईँ यहाँ आधिकारिक यहाँको वडा अध्यक्ष भएको हुनाले छलफल विषय केही छैन अहिलेसम्म।
आज हामीले यति मात्रै सल्लाह गरेर अहिले टु वे मोटरसाइकल खोल्ने मात्रै काम हामी गर्ने, त्यस विषयमा मात्रै गरौँ ल।
यो के हो पारा?
छलफल त बार बार समिति बसेको छ, माथि प्रमुख समितिको बसेको छ, सबै बसेको छ त।
यो स्थानीय सरकारको चाहिँ अलिकति रवैया बढी भयो कि हामीलाई कुनै छलफलसँग समस्या यहाँ चाहिँ यहाँको विकराल समस्या, धरानको विकराल समस्या छ क्या।
सबै कुरोहरू भएको छ। व्यापारीहरूको जिम्मा नि, व्यापारीको जिम्मेवारी हाम्रो धरान उपमहानगरपालिकाले लिएको छ, हामीले लिएको छौँ।
यो विकराल समस्याको विषयमा तपाईँले छलफल राख्न सक्नुहुन्न?
यसलाई अब अहिले भर्खर तल बस पार्क सरेको छ, सुन न, बस पार्क सरेको छ।
आम पब्लिकले चाहिँ यहाँ तपाईँको चाहिँ होइन धरानको मेन चाहिँ तपाईँको व्यावसायिक हब भएको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ त्यो
यहाँ अब कसरी व्यवस्थापन गर्ने, यहाँ कसरी राम्रो काम गर्ने भन्ने कुरो एउटा समिति तयार भएको छ।
चिलले चल्ला टिपे जस्तो लगेर बस पार्क भएको छ।
गयो तल।
सार्ने कुरोमा हाम्रो दुविधा होइन, सार्नुपर्छ भन्ने हो, तर यहाँको बजारलाई पनि त्यतिकै व्यवस्थित गर्दै लानुपर्छ भन्ने हाम्रो कुरो हो।
तलै बजार त्यो जिम्मेवारी सबै मिलेर लिने।
त्यो जिम्मेदारी तपाईँ पनि हो, यहाँको स्थानीय जनसरकार प्रमुख तपाईँ हो।
म त्यो लिन्छु, म त्यो जिम्मेवारी म लिन्छु, लिएर अब गर्नुपर्ने कामहरू हामी गर्छौँ।
यहाँको काबा मेयर खोइ त? तपाईँ वडा अध्यक्ष बोलाउनु परेन, यहाँ 9 बजी आउँछु भने होइन काबा मेयर खोइ अहिलेसम्म आएको हो?
अब आएन त फोन गर न, आएन त के अब मैले के भन्ने त?
यहाँको व्यवसाय उद्योगिकको चाहिँ सम्पूर्ण कुरो यस्तो हुन्छ
उसको घडी चाहिँ बिग्रेको होला कि आउनु पर्यो नि त, उसलाई हामीले बोलाएको त नि, उसैको नेतृत्वमा हामीले गरेको त।
होइन। यस्तो है, एउटा सत्ता शक्तिमा चाहिँ मान्छे आसीन भइसकेपछि आफ्नो व्यवहारिकता पनि राम्रो हुनु पर्यो। सिङ्गो धरानको तपाईँको चाहिँ यो व्यवस्थापन भनेको बजार नै हो मुख्य कुरो। बजारमा चाहिँ तपाईँको इन्कम राज्यको, यो स्थानीय सरकारको धरानको भनेको इन्कम भनेको यहाँको बजारबाट उठिएको करबाट हो क्या।
अब हामीले बोलाएको, अब हामी जानुपर्ने कुरो भयो,
अनि यहाँको यो चाहिँ अव्यवहारिकपन भयो क्या। तपाईँले विशेष भूमिका निर्वाह गर्नु पर्यो कि हामी उद्योगी व्यापारी लास्ट त हामी भएन नि त, यहाँ हामी त बाटो छेकेर बस्छौँ दाइ, अरू विकल्प छैन होइन।
आउनु भयो कि भएन म गर्छु हो। मलाई पहिले हाम्रो समिति नै छ, हाम्रो वडा नम्बर 2 को अध्यक्ष छौँ, 3 को अध्यक्ष छ, 7 को 9 को 12 को अध्यक्ष छ, हाम्रो कार्यवाहक मेयर छ, सबैजना छ।
कमसेकम हरेक कुराको त व्यवस्थापन हुनुपर्छ क्या। हरेक कुराको बस पार्क सार्नु हुँदैन भन्ने हाम्रो चाहिँ कुरै होइन क्या।
यो सारिसकेपछि अब यसलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा हामीले सबै कुरोहरू बाटोमा बसेर भन्दा पनि
तर यहाँ सारिसकेपछि पनि के के व्यवस्थापन गर्नुपर्छ, के कति चाहिँ तपाईँको मापदण्ड अनुसार चाहिँ तपाईँको टु वे वान वेको विषयहरूमा त हामीलाई पनि अलिकति ज्ञान चाहिँ होला होइन र?
चाहिँ यसलाई कसरी व्यवस्थापन मिलाउने भन्ने विषयमा छलफल भइरहेछ, पटक पटक भइरहेछ।
दाइ अब अहिले आएर यत्रो तपाईँहरू भेला हुनुहुन्छ, हामी यहाँ उभिरहेको छौँ, सडकै हिँड्नुहुन्छ, यो राम्रो कुरो हो?
अहिले त हामीले यतिको लागि मात्रै बोलाएको सुन न, हामीले यतिको लागि मात्रै बोलाएको कि यसले चाहिँ टु वे चाहिँ एउटा मोटरसाइकललाई चाहिँ एउटा सजिलो होस्, व्यापारीहरूलाई सजिलो होस् भन्ने हिसाब किताबले हामीले त्यो गरेको होइन।
त्यो होइन, यत्रो 50 फुटे बाटोमा टु वे होइन थ्री वे नै खुल्छ दाइ, यो सबै बाटो खुलाउनु पर्छ। म अरू कुरो जान्दिनँ होइन।
त्यसले गर्दा त्यो मात्रै हो। त्यो सबै खुलाउने विषयमा हो भने चाहिँ माथि कार्यवाहक मेयरसँग बसेर गफ गर्नुपर्छ।
बजारलाई व्यवस्थित र मर्यादित तरिकाले चलाउनुहोस्। यो सक्नुहुन्न भने हामी सडकमा उत्रिन तयार छौँ। यो कुरो चाहिँ हेक्का रहोस् तपाईँहरूलाई।
अहिले चाहिँ खालि टु वेको लागि चाहिँ व्यापारीहरूको सुविधाको लागि अहिले चाहिँ मोटरसाइकल
यो टु वे होइन, तपाईँ पुरै नै चल्नुपर्छ, यो मोटरसाइकल भनेर हुँदैन।
मात्रै अहिले खोल्ने, त्यसपछि पछि फेरि पनि चाहिँ त्यस्तो किसिमको अवस्था आयो भने फेरि गर्ने भन्ने कुरोहरू छ।
अनि मोटरसाइकल कुद्दाखेरि चाहिँ कसरी अरू कार गाडी कसरी नछिर्ने कुरा, यो त भएन नि त। यो त विकल्पको कुरोमा त तपाईँको सहजीकरण गरौँ न।
अहिले चाहिँ त्यति मात्रै हो। हिजो व्यापारीहरूसँग सबैसँग सल्लाह गर्दाखेरि अहिले चाहिँ
होइन, व्यापारीसँग छलफल बसेकै छैन, यहाँ एकजना भाइसँग बस्दा भएन।
टु वेको लागि हेर भाइ, अस्ति पहिला पनि त्यहाँ बसेको छौँ, सबै कुरो गरेको छौँ, गङ्गालाई पनि भन्यो, गङ्गाले पनि भनेको छ, गङ्गाले पनि चाहिँ अहिले two way motorcycle two way मात्रै खोलिदिनुहोस् भनेको छ होइन।
यहाँको व्यापार सङ्घको अध्यक्ष तेह्रथुम गएको छ होइन, कसरी गर्नु? उद्योग वाणिज्य सङ्घले यहाँको व्यवसायको मर्यादित कुराले चाहिँ तपाईँको छलफलै गरेको छैन। यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु न, गङ्गाले मात्रै भनेर हुँदैन त, सबै व्यवसायको टिमले चाहिँ तपाईँको त्यस्तो कुरामा चाहिँ
हामी सबैको सबैको भनाइ, व्यापारीहरूको शब्द भनाइ त्यही छ। तिमी यहाँ आएर मसँग किन न्यु खोज्दैछौ?
न्यु खोजेको होइन दाइ, विषयवस्तुमा कुरा गरेको।
तिमी किन न्यु खोज्दैछौ?
तपाईँहरू विषयवस्तुमा कहाँ गरौँ त अनि?
विषयवस्तु पनि यहाँ उभिएर बसेर गफ गर्ने हो त, बस्ने ठाउँ छैन, गफ गर्ने ठाउँ छैन।
ल यहाँ भेला भएपछि त यहाँ के को लागि आइयो भन्ने कुरा हो नि त।
यहाँ गफ अहिले भनेको मैले अघि भनिसकेको छु, खालि आज भनेको शान्ति पथको टु वे खोल्ने र यो पुतली बजार देशी लाइन रत्न रोड सुन न, उताबाट आउने यताबाट आउने कुरो सुन न मेरो कुरो।
उता लाइन त खुलिराखेको नि, विगतमा त्यतिखेरै बन्द गर्यो, त्यतिखेरै खुल्यो होइन र?
पुतली बजारदेखि यो देशी लाइन र सदन रोडको खोल्ने अनि रत्न रोडको टु वे खोल्ने, त्यसपछि अनि फेरि छलफल गरेर भोलि चाहिँ टेम्पोवाला, सिटी सफारी लगायत यहाँको चाहिँ एउटा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा कसरी जाने भन्ने कुरोहरूको हाम्रो बारम्बार मिटिङहरू भइरहेछ। व्यापारीलाई कसरी सुविधा दिने, व्यापारीलाई कसरी चाहिँ राम्रो बनाउने, अब यो भानुचोकको अवस्था अहिले गिर्दो अवस्थालाई चाहिँ कसरी चाहिँ फेरि चाहिँ हिजोभन्दा अझ राम्रो बनाउने भन्ने कुरोमा त हाम्रो बार बार मिटिङ भइरहेछ। त्यो कुरो चाहिँ हामीले अहिले फेसबुकबाट बोल्ने, कुनै केबाट बोलेर चाहिँ हामी हिरो हुने काम छैन, होइन।
होइन, फेसबुकबाट होइन त, हामी यहाँ तपाईँले आजसम्म एक दिन पनि यो देशी लाइनमा यो एरियाको व्यवसाय हामी 54 सालदेखि यहाँ व्यवसाय गरेको पनि एक दिन छलफलमा राख्नु भएको छैन।
हामीले खालि त्यो व्यावहारिक पक्षबाट सुन्नु न, व्यावहारिक पक्षबाट म यो अहिलेसम्म यो सारा कुरोहरू गरेर कसले गरिरहेछ? धरा वार्ड नम्बर 2 कोले, वार्ड नम्बर 2 को अध्यक्षले नगरेर कसले गरेको छ?
तपाईँ यहाँको 2 नम्बर वडाको अध्यक्षले एक दिन राख्नु भएको छैन छलफलमा।
यहाँको सुविधा दिनुपर्ने कुरोदेखि लिएर यहाँको सम्पूर्ण व्यापारीहरूलाई चाहिँ शान्ति सुरक्षा दिनुपर्ने कुरोदेखि लिएर हरेक माया गर्नुपर्ने कुरोमा रमेश दाइले गरेको छ।
त्यो कुरो पाएको छैन व्यापारीले भाइ, त्यो चाहिँ पाएको छैन।
पाएको छै छैन, पाएको छै छैन भन्दैन केटा हो, पाएको छै छैन।
उद्योग वाणिज्य सङ्घलाई सोधौँ होइन, उद्योग वाणिज्य सङ्घको पनि यहाँ भूमिका छैन।
हामीले के के गरेको छौँ?
तपाईँ यहाँको स्थानीय सरकार प्रमुख भएको हिसाबले यो पनि तपाईँको पाएको छैन।
लाइटिङको कुरो, सिसी क्यामेराको कुरो, सरसफाइको कुरोहरू, यहाँ के कुरो सरसफाइ सिटी हामीले चाहिँ यहाँ चाहिँ हामीले सिटी सफारीदेखि लिएर यहाँको व्यापारीदेखि लिएर हामीले सम्पूर्णलाई हामीले सिसी क्यामेराको कुरोदेखि लिएर शान्ति सुरक्षाको कुरोदेखि लिएर सरसफाइको कुरोदेखि लिएर प्रशासनिक क्षेत्रमा के अप्ठ्यारो पऱ्यो भने गर्नुपर्ने कुरोदेखि लिएर व्यापारीलाई गर्नुपर्ने सम्पूर्ण कुरो फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी रमेश गर्दैन, फन्डाबाजी तिमी गर्दैछौ।
हरेक कुराको समस्या छ। यो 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 म फन्डाबाजी गर्ने मान्छे पनि होइन दाइ, बसेर बसेर छलफलमा चाहिँ तपाईँहरूले एक दिन पनि जोड्नु भएको छैन।
तिमी फन्डाबाजी अहिले खालि यति मात्रै हो।
यो कुरामा चाहिँ तपाईँ क्लियर हुनुहोस्। फन्डाबाजी भएको छैन दाइ, एक दिन समन्वय गरेको छैन।
माथि कार्यवाहक मेयर हाम्रो सल्लाहले सुन, कार्यवाहक मेयर र नि कार्यवाहक मेयर र सम्पूर्ण हाम्रो चाहिँ कार्य समिति बसेर चाहिँ यो तिनवटा चिजलाई चाहिँ व्यापारीहरूको लागि चाहिँ अहिले हालमा चाहिँ टु वे मोटरसाइकल चाहिँ यसको लिएर गइसकेपछि यो राम्रो हुन्छ भन्ने कुरो आएको हामी यो गरेको छौँ।
तपाईँको आँखा अगाडि तपाईँको भाइले 54 सालदेखि त्यहाँ दोकान चलाएर बसेको देख्नुभएको छ नि। मोटरसाइकल मात्र गर्नु मिल्दैन दाइ, मोटरसाइकल होइन, यत्रो 50 फुटे बाटोमा सबै बाटो खुल्छ, खोल्नुपर्छ।
त्यसपछि हामीले अहिले एकैचोटि सम्पूर्ण कुरो गर्न सकिँदैन। माथि पनि छ, मूल समिति छ, मूल समिति छ, हामी छौँ।
खोलिएन भने यहाँको व्यवसाय लगानी गरेका मान्छेहरू आवेग र आक्रोशमा आउँदाखेरि तपाईँको यहाँको स्थानीय जनप्रतिनिधिले थाम्नु सक्नुहुन्न नि त।
व्यापारीहरूलाई कसरी माया गर्नुपर्ने भन्ने कुरो हामी जनप्रतिनिधिहरूले गर्छौँ,
किन गर्ने भन्ने कुरो अब अघि हिँडेर जानु, मैले
जनप्रतिनिधिहरूले यसलाई व्यवस्थापन
त्यसको चिन्ता गर्नु पर्दैन हामीले
बाइक कुदेर हिँडेर मात्रै कसरी
गर्नेमा पूर्ण रूपमा चाहिँ
है, हामी गर्छौँ
कुदेको हुन्छ त?
तपाईँहरू असक्षम
र जाउँ
बाइक कुदेर जानुपर्छ
हुनुहुन्छ नि। यो
हामी।
भने त
कुरा चाहिँ तपाईँले बुझ्नु होला।
ल आऊ है सबैजना।
के को लागि टुवे खोल्यो, टुवे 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 बल्ल हो, यसरी कुदाउनु परेन अनि पो हुन्छ त नि। ल देशी लाइनको वान वे ब्रेक भयो, अब टु वेमा टु वे टु व्हिलरको रूपमा चाहिँ अब आजबाट भएको छ र यसले केही राहत मिल्छ भन्ने कुरोहरू हो। र जहाँसम्म पहाडी रुटहरू चाहिँ स्ट्यान्ड यहाँ पुनः भानुचोक लोकतान्त्रिक चौतारीमा नल्याएसम्म चाहिँ यहाँका व्यापार व्यवसायहरू चाहिँ फस्टाउँदैन भन्ने कुरोहरू चाहिँ व्यापारी व्यवसायहरूले भनिरहँदाखेरिको अवस्थामा यो वान वे राखिएकोलाई चाहिँ आजबाट ब्रेक गरिएको छ, टु वे बनिरहेको छ।
ए तिमीहरू आऊ न,
कार्यपालिका सदस्य अनि वडा नम्बर 3 का वडाध्यक्षले बाइक ल्याएर वान वेलाई ब्रेक गर्दै हुनुहुन्छ।
हामी आधिकारिक रूपमा हामी खोलिदिन्छौँ।
वडाध्यक्षको तर्फबाटै ब्रेक भयो अब। र मैले यसभन्दा अगाडि अनौपचारिक रूपमा पनि भनिसकेको थिएँ, यो बस पार्क सरिसकेपछि माथिको छेकबार लगाएको सबै हटिसकेपछि वान वे ब्रेक भएको भनेर मैले सर्वसाधारणलाई भने। तथापि फेरि पनि आधिकारिक रूपमा त्यो नभइसकेपछि जरिवानाबाट डराइरहेको अवस्था। जरिवाना भन्ने बित्तिकै फेरि ट्राफिकले 25% कमिसनको लागि भनेर संसदीय समितिमा समेत आवाज उठिरहँदाखेरिको अवस्था मैले तपाईँलाई जानकारी गराएँ। र आजबाट यो औपचारिक रूपमा लोकतान्त्रिक चौतारीदेखि भौडीसम्म यो वान वे ब्रेक भएर टु वे दुई पाङ्ग्रेको लागि हो। यो पनि फेरि कुरा याद गर्नुहोला, दुई पाङ्ग्रेको लागि आजबाट ब्रेक भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
सदन रोडको टु वे, अनि हामीले आधिकारिक रूपमा रत्न रोडको टु वे, अनि तपाईँको चाहिँ यो हाम्रो यो शान्तिपथ एरियाको टु वे हामी अहिले खोलिदिन्छौँ। त्यसपछि एक दुई दिनभित्रमा हामी फेरि यो भानुचोकको जुन अहिले व्यवस्थापन गर्ने सवालको कुरोहरूमा हामी सिटी सफारी, टेम्पोको साथीहरूसँग, प्राइभेट गाडीहरू लगायत अन्य गाडीहरूलाई चाहिँ कहाँ चाहिँ व्यवस्थापन गर्ने, कस्तो किसिमको तरिकाले राख्दाखेरि चाहिँ एउटा चाहिँ यहाँको व्यापारीहरूलाई पनि राम्रो हुने र सानो सानो गाडीहरूलाई पनि चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले सिस्टमेटिक ढङ्गबाट चाहिँ एउटा जानुपर्ने भएको हुनाले चाहिँ अब हाम्रो धरान हो, पर्यटनहरू आउनु पर्यो। अहिले जुन किसिमको तरिकाले स्मार्ट बस पार्क सरेको छ, त्यो सबै चिज सबैजना सहमत छ। तर खालि यति मात्रै हो कि केही दुई चारजना नबुझिकन बोल्नेलाई मलाई भन्ने केही पनि छैन। तर के त भन्दाखेरि चाहिँ हामी सबैजना छौँ यहाँ, ट्राफिक का साथीहरू छन्, प्रहरीहरू छन्, हाम्रो पत्रकार साथीहरू छन्, हाम्रो समिति छन्। हाम्रो 2 नम्बर वार्डमा त एउटा समिति नै तयार भएको छ कि हामी मेरो संयोजकत्वमा कार्यवाहक मेयरको नेतृत्वमा यहाँ सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी हामीलाई दिएको छ, हामीले लिएको छौँ। र हामी धरानलाई आवश्यक पऱ्यो भने भविष्यमा एमजी रोडको जस्तो अवधारणाको रूपमा चाहिँ एउटा व्यवसायलाई प्रवर्धन गर्नको निम्ति हामी जाँदैछौँ।
यो आजदेखि चाहिँ के अब दुई पाङ्ग्रे मात्रै मोटरसाइकल स्कुटीलाई मात्रै हो टु वे, अनि अरू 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 गाडीहरूलाई चाहिँ हुन्छ कि हुन्न?
ज्यू ज्यू ज्यू, दुई पाङ्ग्रे मात्रै।
अब
अरू अरू गाडीहरू पनि चाहिँ जस्तो माथिबाट आउने गाडीहरू सबै यता सदन रोड हुँदै जान्छन् र भविष्यमा चाहिँ तपाईँको अवस्था आयो, भानुचोक चाहिँ एकदमै डुब्ला जस्तो स्थिति भयो, व्यापारहरू चाहिँ हुनै नसक्ने स्थितिहरू चाहिँ भएर गएको खण्डमा चाहिँ फेरि हामी छलफल गरेर जसरी हुन्छ जे गरेर हुन्छ हामी बिहानको दिउँसोको र रातिको व्यापारलाई हेरेर चाहिँ हामी काम गर्नको निम्ति धरानको सहर, धरानको भानुचोकलाई चाहिँ व्यापार व्यवसाय र कुनै पनि सानोतिनो गाडीका चाहिँ हाम्रो साथीहरूलाई चाहिँ राम्रो होस् भन्ने हिसाब किताबले हामी अहिले बोल्ने भन्दा पनि परिणाम दिएर हामी अगाडि बढ्छौँ।
अघि त्यहाँनिर हाम्रो सरले चाहिँ भूपालजीले गाडीहरू पनि अब टु वे नै गर्नुपर्छ, स्कुटी हुँदैन मात्रै हुँदैन भनेर कुरा उठाइराख्नु भएको थियो।
हजुर हजुर,
व्यापारीहरू कि अलिकति यसमा असन्तुष्टि जनाइराख्नु भएको जस्तो देखियो।
अनि यस्तो छ, यो गाडीहरूलाई पनि चाहिँ पास गर्नुको लागि चाहिँ हाम्रो मूल समितिमा बस्नु पऱ्यो नि त। मूल समिति छ होइन, हाम्रो चाहिँ यो चाहिँ 2 नम्बर वार्डको चाहिँ मेरो संयोजकत्वमा चाहिँ व्यवस्थापन गर्ने, यो बजारलाई कसरी चाहिँ राम्रो व्यवस्थापन गर्ने सवालको जिम्मेवारी हामीलाई छ। अब यो ठुल्ठुलो चिजहरूलाई लानुको निम्ति के गर्नुको निम्ति के के गर्नुको निम्ति चाहिँ फेरि मूल समितिमा बस्छु नि। अहिले भर्खर हाम्रो 6-7 दिन 8 दिन त भइरहेको छ, हामीले हतारेर जानुपर्ने कामै छैन होइन। र जे भए पनि चाहिँ धरान उपमहानगरपालिका र हामी 20 नम्बर वडाको अध्यक्षहरूले धरानको व्यापार चाहिँ जुन हिजोको थियो त्योभन्दा पनि राम्रो बनाउनको निम्ति हामी एकदम चिन्तित छौँ। हजुर
जस्तो व्यापारीहरूले पहाडी रुटको लागि चाहिँ लोकतान्त्रिक चौतारी साबिकको यहाँनिर चाहिँ ल्याउँदा राम्रो हुन्छ भन्ने कुराहरू नै आइरहेछ, त्यो विषयमा चाहिँ के छलफल हुन्छ पहाडी रुटको विषयमा?
हजुर, होइन, पहाडी रुटको विषयमा चाहिँ नि, पहाडी रुटको विषयमा चाहिँ अहिले के छ भन्दाखेरि त्यहाँ बजारको व्यापारीहरू जुन छ, भानुचोकको व्यापारीहरू, उहाँहरूले चाहिँ के सोध्नु भएको छ भने त्यो स्मार्ट बस पार्कबाट चाहिँ जुन मासतिर पहाड जाने गाडीहरू जुन छ नि, यो पहाड जाने गाडीहरू चाहिँ तपाईँको चाहिँ त्यही भानु चोककै सेरोफेरोमा चाहिँ स्ट्यान्ड लगाइदिनु पर्यो होइन, स्ट्यान्ड लगाइदिनु पर्यो भन्ने खालको कुरोहरू भएको हुँदाखेरि अनि चाहिँ हामीले अहिले के गरेको छौँ भन्दाखेरि
हजुर। बाटो रोक्न थालिएको छ र विशेष गरी यहाँनिर टुवेको लागि सबै खुलाउनुपर्छ भन्ने कुराहरू हो। दुई पाङ्ग्रे मात्र खुलाएर हुँदैन भन्ने उद्देश्यले उहाँहरू बस्नुभएको छ।
बेसी लाइनको व्यवसायीहरू यो बाटोमा हामी बस्न बाध्य भएका छौँ।
जस्तो पहिलेदेखि नै यहाँका व्यापारी व्यवसायीहरूले चाहिँ टु वे हुनुपर्छ भनिराख्नु भएको थियो, अहिले इनिसियल्ली रूपमा चाहिँ
हजुर, हामीले विगत हर्क साम्पाङले नै वान वे गराएपछि हामीले यसको विरुद्धमा लागिरहेको थियौँ। हामीलाई जबरजस्ती स्थानीय सरकार मार्फत नै हामीलाई चाहिँ त्यतिखेर निवर्तमान मेयर साहबले पनि हाम्रो कुरा सुनवाई भएन। अहिलेको बाबा मेयर साहबले पनि सुनवाई गर्नुभएको छैन। अहिलेको यहाँको वडाध्यक्षले पनि यस विषयमा कुनै पनि छलफल नराखिएको हुनाले हामी व्यवसायी चाहिँ यो ठाउँबाट एकदमै धाराशाही बनिएको अवस्था हो। व्यावसायिकले आफ्नो सानो पुँजीमा लगानी गरेर बसिया हुन्छ। व्यावसायिकको हितको सम्बन्धमा चाहिँ कुनै पनि सुनवाई नभएको हुनाले धरानको सिङ्गो आयमूलक इन्कमको वातावरण पनि तपाईँको यहाँको व्यवसाय नै हो, अन्य औद्योगिकरण केही छैन। यहाँ व्यवसाय भएको मान्छेलाई सहजता र सहज वातावरण पनि स्थानीय सरकारले प्रत्याभूति गराउन नसकेको अवस्था भएको हुनाले हामी आज चाहिँ यहाँ बाटो छेकेर अनसनै बस्नु परेको अवस्था छ।
अब वडाध्यक्षज्यूको भनाइ चाहिँ के छ भने प्रारम्भिक रूपमा चाहिँ अहिले मोटरसाइकल र स्कुटीहरू त टु वे हुँदैछ, यसले राम्रै गर्ला, भविष्यमा पनि त गाडीहरूको लागि मूल समितिले निर्णय गर्नुपर्छ भनिराख्नु भएको रहेछ।
होइन, वडा अध्यक्षज्यूसँग त त्यो विगत निवर्तमान मेयर अहिलेको चाहिँ तपाईँको सङ्घीय सांसद हर्क साम्पाङ हुँदाखेरि पनि त्यतिखेर पनि छलफलको विषयमा उहाँले केन्द्रित गराउन सक्नुभएको थिएन। यो विषयमा वडा अध्यक्ष त्यतिखेर नै तपाईँको यहाँको चाहिँ व्यवसायिक विरुद्धमा लागेको अवस्था देखिएको थियो। यहाँको व्यवसायीहरूले पनि केही बोल्छन्, त्यतिखेर पनि वडा अध्यक्षले समन्वय गर्न सकेको अवस्था थिएन। अहिले पनि आएर तपाईँको चाहिँ अब यो 50 फुटे बाटोमा वान वे गर्दाखेरि अवरुद्ध भयो, हामीले चाहिँ साह्रै अप्ठ्यारो पर्यो, हाम्रो व्यवसाय चाहिँ धाराशयमा रह्यो, हामी व्यवसायवाला चाहिँ हामी यहाँबाट उठ्न अवस्था, यहाँ चाहिँ विस्थापित हुने अवस्था देखियो भन्दाखेरि अब मोटरसाइकल चाहिँ छिराउने, अरू गाडी चाहिँ नछिराउने, मोटरसाइकल छिराएर के हुन्छ र, उपलब्धि हुन्छ? यहाँ त तपाईँको त मान्छेको आवाज जावत हुनु पर्यो, यहाँको व्यवसायीलाई चाहिँ तपाईँको व्यवसाय चाहिँ गरेको अनुभूत हुनु पर्यो, स्थानीय सरकारको दायित्वभित्र पर्छ होला नि त त्यो पनि।
कम्तीमा मोटरसाइकल आवत जावत हुँदाखेरि मान्छेहरूको फ्लो बढ्छ, किनमेल गर्न मोटरसाइकलमा आउँछन् भन्ने पनि होला नि त।
मोटरसाइकल त आफ्नो गन्तव्यमा जानका लागि, घरको निश्चित एरियामा जानका लागि, जस्तै कसैको गाडी घोडा लिएर आउँदाखेरि यहाँ चाहिँ तपाईँको यात्रुवाहक गाडीहरू नै चल्यो भने त तपाईँको मान्छेले यो ठाउँमा ओर्लिएर होइन केही सपिङ गरेर जाने वातावरण बन्ला। तर मोटरसाइकल त भनेको यहाँ स्थानीय साथीहरूले प्रयोजन गर्ने कुरा हुन्, आफ्नो व्यक्तिगत हिसाबले चाहिँ प्रयोजन गर्ने कुरा हुन्। कुनै पनि यात्रुवाहक गाडीमा आवत जावत भए जस्तो बजारको अवस्था हुन्न।
अब तपाईँले यसरी बाटै जाम गरेर बस्दाखेरि यहाँ त सर्वसाधारणलाई मर्का पर्ने भयो नि त, यो त व्यापारीको आफ्नो स्वार्थको लागि बाटो बन्द भयो भन्ने होला।
हामीले यहाँको सर्वसाधारण स्थानीय हामी नै हौँ। हाम्रै हित विपरीत, यहाँको व्यवसायको हित विपरीत काम भएको हुनाले हामीले स्थानीय सरकारलाई सुनवाई होस् भनेर हामीले केही समयको लागि उहाँहरू छलफलमा नबसिदिएको कारणले हामी बाध्य भएर सडकमा आउनु परेको।
अब कति घन्टा यो जाम हुन्छ यहाँ?
हाम्रो यति नै छैन, अब उहाँहरू छलफल संवादमा आउनुहुन्न भने हामी यथावत राख्न सक्छौँ, डेली राख्न सक्छौँ, यसलाई निरन्तर जान्छ हाम्रो।
ल आजबाट देशीमा पनि फेरि पनि चक्काजाम हुने भयो। अलिकति चिसो चिसै होला, अलिक चिसै होला है, खासै गर्मी पनि छैन।
हजुर, नेपालको हरेक क्षेत्रमा